प्लस टू चाहिँ अरूमाबाट सकियो। अनि त्यस पछाडि त्यो सकिएको कति 10-15 दिन जतिपछि चाहिँ काठमाडौँ गइयो। त्यहाँ गएर चाहिँ पिएमा भर्ना भइयो। पिएमा नि 1-2 महिना जति त पढ्न गइयो। त्यस पछाडि चाहिँ छोडेर अनि रुममै बसेर चाहिँ अनि पढाइ गरियो। अनि त्यस पछाडि आइहाल्यो, आइओईको इक्जाम आइहाल्यो। 3 महिना थियो टाइम जम्मा। त्यस पछाडि आइओईको इक्जाम भयो, नाम निस्क्यो।
जति मान्छेहरू के अरे विद्यार्थीहरू इन्स्टिट्युसन इन्स्टिट्युसन पिए पिए भनेर गएछन्, त्यतिको मान्यता त्यतिको अनुसार पढाइ हुन्छ कि हुँदैन रहेछ त्यहाँ?
अब पढाइ नि सुरु सुरुमा त भयो जस्तै लाग्छ के अरे, पछि पछि त अनि झ्याउ लाग्छ, अनि गएन त्यत्तिकै क्लास क्लास छोड्यो। अनि आफै पढ्न थालेपछि अनि आफै पढ्ने रहर लाग्छ। जे होस् त्यहाँ गएपछि पढ्ने माहौल चाहिँ हुन्छ, धेरैजनाको ऊ देखेपछि कम्पिटिसन हुन्छ होइन।
अँ,
कहिले शुक्रबार शुक्रबार हो कि शनिबार शनिबार हो इक्जाम हुन्छ एउटा। अब त्यो भएपछि त्यसको ऱ्याङ्क पनि निस्किन्छ, म यतिमा परेछु भनेर।
अँ,
जे होस् अब 7-8 हजार विद्यार्थीमा अब त्यहीँ थाहा हुन्छ, अब एउटा माहौल हुन्छ पढ्ने। इङ्ग्लिस जति पढ्यो नि त्यस्तै हो।
केमिस्ट्री कि म्याथ?
अब फिजिक्स र म्याथ हो पढ्ने, केमिस्ट्री जति पढे नि आउँदैन, त्यो पढ्दै पढ्दैन के के आउँछ के के आउँछ लास्टमा। इङ्ग्लिस जति पढ्यो भने त्यस्तै हो, फिजिक्स र म्याथ हो। अब एप्टिच्युड हटिहाल्यो अहिलेबाट। पिएको चाहिँ अब यस्तो पपुलारिटी अलि धेरै छ होइन। अब त्यहाँ लगभग लगभग इन्जिनियरिङमा इन्ट्रान्स दिने लगभग 12-13 हजार मध्ये 7-8 हजार नै अब त्यहीँ पढिरहेको हुन्छन्। अनि त्यहाँ पढेपछि अलि धेरै विद्यार्थीहरू बिच भएपछि अलिकति कम्पिटिसनवाला फिलिङ पनि आउँछ। अनि त्यहाँको त्यो विकली इक्जाममा चाहिँ अनि त्यो एउटा ऱ्याङ्क पनि निकाल्छ। त्यो ऱ्याङ्कले गर्दाखेरि चाहिँ आफू कतिको पोजिसनमा छु त भनेर डिटरमाइन गर्न नि हेल्प गर्छ। त्यसले अलिकति स्टडीमा मोटिभेसन पनि दिन्छ। त्यही भएर चाहिँ अब पिए नै जोइन गरियो। पिएको बुक बाहेक अरू चाहिँ पिएको बुक खासै पढिएन, पढ्नु धेरै चाहिँ त्यही कोर्स बुक पढियो होइन। हाम्रो यो प्लस टूको कोर्स बुक नै थियो हामीसँग। अब केटाहरूसँग सबैले एउटा दुइटा एउटा दुइटा गरेर लिएर गएको थियौँ। फिजिक्स र म्याथको बुक धेरै पढियो, केमिस्ट्री अलिअलि पढियो। अनि एप्टिच्युड पनि थियो पोहोरसम्म त, एप्टिच्युड पनि अलिअलि पढियो। अनि पिएको बुक खासै त्यसरी पढिएन। त्यसमा अलि धेरै भास्ट क्वेसनहरू पनि छ, नचाहिने क्वेसनहरू पनि छ। अब कोही त चाहिने पनि होला। अनि इन्जिनियरिङ केही गर्नु पर्दैन, इन्जिनियर नाम निकाल्न दिने झुकेर निस्कियो निस्क्यो, ननिस्क्यो ननिस्क्यो। अहिले चाहिँ पढाइ चाहिँ जे होस् ठिकै छ, पुलचोकमा माहौल चाहिँ राम्रै छ होइन, फ्रेन्डली इन्भाइरोमेन्ट छ। अब पढाइ त अब त्यस्तै हो, जे भए पनि भइरहेको छ अलिअलि त। इन्भाइरोमेन्ट चाहिँ राम्रो छ, पढाइ पनि अलि गाह्रो नै रहेछ, प्लस टूको भन्दा जे होस् गाह्रो नै छ, अलिक बढी मिहिनेत गर्नुपर्ने रहेछ। इन्जिनियरिङमा गइसकेपछि एउटा डिटर्मिनेसन चाहिँदो रहेछ। पोलिटिक्स खासै त्यस्तो छैन, पोलिटिक्स भनेर अलिअलि अब कता कता त हुन्छ होइन, त्यस्तै कामहरूमा चाहिँ युज हुन्छ, नत्र त्यस्तो कलेज बन्द गर्ने त्यस्तो त्यस्तो भनेर पोलिटिक्सहरू चाहिँ त्यस्तो छैन। इन्ट्रान्स इक्जामको एक्सपिरियन्स चाहिँ सामान्य क्यालकुलेटर लिएर जान पाउने, प्रोग्रामेबल चाहिँ लान नपाउने भन्ने कुरो थियो होइन। अब गइयो अनि जे होस् स्ट्रिक्ट नै थियो त्यहाँको माहौल चाहिँ। अनि एउटा जे होस् सेपरेट सेपरेट थियो कम्प्युटरहरू, सबै कम्प्युटरहरू सेपरेट सेपरेट थियो, एकअर्कामा त्यस्तो सेयर गर्न चाहिँ गाह्रै हुन्थ्यो होइन कन्टेन्टहरू चाहिँ। अनि अब फुल 3 आवर्सको, अब त्यो 3 आवर्स कटेको पनि थाहै भएन हुन त। अब त्यो इक्जाम गर्दाखेरि स्ट्रिक्ट नै थियो जे होस्। प्लस टूमा चाहिँ अब प्रिपेरेसन गर्ने भनेर त्यस्तो प्रिपेरेसन चाहिँ गरिएन अब इन्जिनियरिङको लागि नै भनेर, जे होस् रेगुलर पढियो होइन, नम्बर पनि ठिकै ठिकै आएको थियो। अब त्यही अनुसारले अब जे होस् कन्टेन्टहरू बुझेर पढियो। अब इन्जिनियरिङको प्रिपेरेसनकै लागि भनेर चाहिँ पढिएन। पछि त्यही 3 महिना प्रिपेरेसन गर्दाखेरि चाहिँ इनफ हुँदो रहेछ। अब जे होस् आफूसँग त्यसको बेस छ भने, नलेज छ भने, ब्याकग्राउन्ड नलेज छ भने चाहिँ अब त्यस्तो हुँदो रहेछ, सकिँदो रहेछ। आइओईमा नाम निकाल्नको लागि अब त्यो 3 महिना भए छ के अरे पढ, अब त्यतिखेरै पढौँला भनेर बसेर चाहिँ अलि हुँदो रहेछ होइन। सुरुबाटै प्लस टूको सुरुबाटै अलि राम्रोसँग पढ्नु पर्दो रहेछ। जे होस् बेसहरू बनाएर फिजिक्सको म्याथमेटिक्सको त्यो सानसानो उहरू सबै डिटेल्सहरू राम्रोसँग बुझेर गरेर चाहिँ पढ्दै गयो भने चाहिँ पछि त्यो 3 महिनामा सर एउटा रिभिजन जस्तो हुन्छ, एउटा अब्जेक्टिभको अप्रोच जस्तो बेस बन्छ। अनि त्यसले चाहिँ अनि निकाल्न चाहिँ सकिन्छ। त्यही भएर पहिलेबाट चाहिँ प्रिपेरेसन गर्दै गर्नु पऱ्यो, पछि एकैचोटि लोड पारेर चाहिँ सकिँदैन, गाह्रो हुन्छ।